सम्पूर्ण दर्शकवृन्दलाई म नमस्कार भन्न चाहन्छु र सर्वप्रथम तपाईँ समक्ष म मेरो परिचय साट्न चाहन्छु। र मेरो नाम मिङमा शेर्पा। मैले सिक्किम राज्य सरकारमा शिक्षा विभागमा 1985 सालमा एउटा प्राइमेरी शिक्षकको रूपमा मैले जागिर लिएँ भने अहिले हालैमा म उत्तर सिक्किमको लुम प्राइमेरी स्कुल भन्ने स्कुलमा म as a primary teacher cum इन्चार्जको काम गरिरहेको छु। के अरे, कुनै पनि अब मैले जुन चाहिँ हाम्रो बुद्धको फिलोसफी पढ्दाखेरि चाहिँ कुनै पनि जग्गा गन्तव्य मोड जानु पर्यो भने जहाँ चाहिँ हामीलाई त्यसको ज्ञान छैन भने जब हामी एउटा बाटोमा अल्मलिन्छ भने चाहिँ हामीले कठिन बाटोलाई रोज्नु भन्छ। त्यस्तै मेरो लागि पनि त्यो स्कुल चाहिँ अगर सबै कुरो भएको भएदेखि चाहिँ आज म यो टिचर्स नेसनल एवार्डको जस्तो अब यस्तो सम्माननीय अति उच्च पुरस्कारबाट पुरस्कृत हुने थिएन होला। तर मलाई संयोगवश मलाई त्यहाँ मौका पाएँ र 2015सम्म त्यहाँ रोड कनेक्टिभिटी थिएन र पावरको त अब हालत त्यस्तै नै हाम्रो नर्थमा। तर जब म 2016मा मैले त्यहाँ इन्चार्ज मलाई सम्हाल्नु पाएँ, त्यहाँदेखि मैले अब त्यसलाई मैले च्यालेन्जको रूपमा होइन, मैले त्यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा मैले हेरेँ। मैले त्यसलाई भने नाउ मैले चाहिँ एउटा आफूलाई प्रुभ गर्ने र कुनै एउटा प्रोग्रेस देखाउने जग्गा चाहिँ मैले फिल्ड पाएँ र यहाँ चाहिँ मैले आफ्नो जुन चाहिँ छ योग्यतालाई मैले देखाउनुपर्छ भनेर चाहिँ मैले सबभन्दा फर्स्टमा त के थियो भने चाहिँ हाम्रो गभर्मेन्ट स्कुललाई गभर्मेन्ट भनेर चाहिँ अब गभर्मेन्ट भनेर चाहिँ त्यसलाई हामीले गभर्मेन्टमाथि सबै कुराको जिम्मेवारी भार लाउने गर्छ। तर मैले चाहिँ त्यहाँ फर्स्ट काम चाहिँ मैले के भने चाहिँ पब्लिकलाई कम्युनिटीलाई चाहिँ मोबिलाइज गरेर चाहिँ के भने चाहिँ now we need to convert this school, not on we should not depend only up to the government. Now it will be our duty to convert this as a community school. यो चाहिँ हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ र हामीले कम्युनिटी स्कुल बनाउनुपर्छ। सबै गभर्मेन्टमाथि नगरौँ, गभर्मेन्टले यो दिएन त्यो दिएन होइन, हामीले के दिनु सक्छौँ त्यो काम गरौँ भनेर त्यहाँदेखि फर्स्ट मोटिभेट गरेर अन्त मैले भने हाम्रो हरेकको इच्छा चाहिँ हुन्छ हाम्रो नानीहरूलाई राम्रो भन्दा राम्रो प्राइभेट स्कुलमा चाहिँ हाम्रो नानीलाई शिक्षा दिउँ भन्ने। तर अब हाम्रो जस्तो जङ्गु जस्तो सुदूर क्षेत्रको उहाँको प्यारेन्ट्सको पनि त्यो इच्छा हुँदा हुँदै पनि आर्थिक अवस्थाले गर्दाखेरि र कति कारणले गर्दाखेरि उहाँले दिनु नसक्ने अवस्था हुन्छ र त्यो देख्दाखेरि चाहिँ मैले उहाँहरूलाई भने तपाईँहरूले मलाई सहयोग दिनुहुन्छ भने चाहिँ तपाईँहरू टिएनए स्कुल, सेन्ट जेभियर स्कुलमा नानी लाउनुलाई किन सपना हेर्नुहुन्छ? हाम्रो सपना चाहिँ हाम्रो यो लुम प्राइमेरी स्कुल, यो गाउँको स्कुललाई चाहिँ टिएनए बनाउन, यो सपना हामी हेरौँ न भन्दाखेरि चाहिँ उहाँहरूले मलाई सबै पुरा पूर्ण यो चाहिँ कम्युनिटीको चाहिँ सपोर्ट हो। आज जो पनि छ र लुम स्कुल जे पनि भयो र म पनि जुन स्थान भयो, यो चाहिँ सबै चाहिँ ठुलो, सबभन्दा ठुलो कुरा चाहिँ कम्युनिटीको योगदानले गर्दा भएको।
सर, तपाईँ 85देखि नै?
नो, 2016देखि।
त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्योभन्दा अगाडि चाहिँ 2015मा चाहिँ म उता वेस्टमा धुपी डाँडामा थिएँ, धुपीमा थिएँ।
ए हजुर हजुर। सर, तपाईँ अब यो लुमबाट हुनुहुन्छ है, र हामी देख्छौँ जो चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिपको जति पनि सेलेक्सनहरू हुन्छ है, अहिले त अब जङ्गुको लागि 5% एक्स्ट्रा पनि 5जना एक्स्ट्रा भयो।
हजुर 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 हजुर
अगाडिको वर्षहरूमा हेर्दाखेरि चाहिँ लुम नभए अब लुमकै वरिपरिको स्कुलबाट नै म्याक्सिमम् विद्यार्थीहरू चाहिँ फर्स्ट सेकेन्ड थर्डहरू आइरहेको हुन्थ्यो है।
हजुर।
यो एचिभमेन्ट कसरी जङ्गुले हासिल गर्दैछ? अब हामी त्यसै बुझ्दाखेरि मान्छेले जङ्गु रिमोट हो, ब्याकवर्ड छ भन्छ है, यस्तो एचिभमेन्ट हासिल गर्दा चाहिँ कसरी सक्षम हुँदैछ सर?
यसमा चाहिँ अब मैले जहाँसम्म म 2010मा म स्वयंमा थिएँ, नर्थमा थिएँ। 2010मा हुँदाखेरि यो Chief Minister's Meritorious Scholarship Scheme चाहिँ स्टार्ट भएको थियो र त्यस बखत चाहिँ म पर्सनली मैले इनिसिएटिभ लिएर चाहिँ मैले कोचिङ स्टार्ट गरेँ र कोचिङ स्टार्ट गर्दाखेरि मेरो फर्स्ट नानी चाहिँ 15th position भएर चाहिँ यहाँ हाम्रो टिएनएमा चाहिँ त्यो नानीले चाहिँ हाम्रो एडमिसन पाए र त्यो देखेर चाहिँ त्यहाँको हाम्रो प्यारेन्ट्सहरू चाहिँ एकदमै मोटिभेट हुनुभयो र उहाँहरूले पनि कल्पना गर्नुभयो।
टिएनएमा लाउनु त्यो त ड्रिम थियो, तर गभर्मेन्ट स्कुलको नानीले पनि, हाम्रो नानीले पनि त्यहाँ चाहिँ पढ्नु पाउने मौका पाउँदो रहेछ र त्यसको लागि चाहिँ सबभन्दा राम्रो हतियार चाहिँ मिङमा सर छ र मिङमा सरको चाहिँ किन फाइदा नलिउँ भनेर चाहिँ त्यहाँदेखि उहाँहरूले 16मा, त्यहाँदेखि 11thमा अर्को नानी चाहिँ मेरोमा आएर त्यहाँ प्रायः प्यारेन्ट्सहरूले चाहिँ स्पेसली क्लास 5 र 4को प्यारेन्ट्सहरूले चाहिँ मलाई भन्नुभयो, सर प्लिज तपाईँले ट्युसन लिइदिनुहोस्, फिस दिन्छु भने। मैले फिस त I will not accept the fees होइन, म लिँदिनँ भन्दा उहाँहरूले सब्जीहरू घिउहरू ल्याइदिनु भएर र सेकेन्डको चाहिँ लकिली के भन्छ, सेकेन्डको नानी चाहिँ ऊ चाहिँ त्यहाँ सेलेक्सन भएर टप 10मा आएर चाहिँ त्यो नानी चाहिँ सिन्ध्या इन्टरनेसनल स्कुलमा त्यो नानीले उसले एडमिसन पायो। अन्त अर्को अब खुसीको कुरा अर्को चाहिँ के हो भने चाहिँ हाम्रो एकजना त्यही अब नेक्स्ट थर्ड इयरमा चाहिँ मैले एकजना नानीलाई टार्गेट गरेको थियो र त्यो एकजना बिहानै म घरमा बसिरहेको बेलामा ओछ्यानमै एकजना आउनुभयो हाम्रो प्यारेन्ट्स। अन्त उहाँ आउनुभयो, मलाई सानो कोसेली ल्याउनु भएको रहेछ, कोसेली राखिदिनु भयो, के काम छ भनेर मलाई भन्नुभयो, सर प्लिज म तपाईँलाई एउटा रिक्वेस्ट गर्नु आएको कि मेरो नानीलाई ट्युसन नपढाइदिनुहोस् भन्नुभयो। अनि मैले भने अरे दुनियाँ मेरोमा कोसेली लिएर पढाइदिनुहोस् भनेर आउँछ, तपाईँ चाहिँ नपढाइदिनुहोस् भनेर भन्छ, के हो यो अचम्मै भयो भनेर भने नि। अन्त मैले भने सर तपाईँले ट्युसन पढाउनु भयो भने मेरो नानी पास भएर बाहिर जान्छ होइन, र मेरो नानी बाहिर गयो भने चाहिँ मेरो घरमा कोही हुँदैन, आमालाई सघाउने हुँदैन भने हो। र छक्कै परेँ होइन, अब उपाय भएन। अन्त मैले त्यहाँको पञ्चायतहरूलाई मैले सल्लाह गरेँ, यस्तो यस्तो उहाँको कुरा आयो, तर अब यो नानी त ब्रिलियन्ट छ, हामीले बाउआमा बिचरा उहाँहरू शिक्षाको विषयमा अनभिज्ञ छ, उहाँहरूले अहिले नानीलाई आफ्नो घरमा सघाउनेमा सम्म सीमित राख्नु भएको छ, उहाँले ठुलो सपना हेर्नु सक्नु भएको छैन भने हामीले उहाँलाई ठुलो सपना देखाउनुपर्छ भनेर मैले पञ्चायत बाबुलाई सल्लाह गर्दाखेरि त्यहाँदेखि मैले भने okay, I will not give the अब ट्युसन चाहिँ I will give up the tuition भने। मैले चाहिँ बेलुका स्कुल 4 बजी स्टार्ट भएपछि हाम्रो स्कुल छुट्टी हुन्थ्यो, त्यहाँदेखि फेरि मैले 5 बजीदेखि चाहिँ घरमा 7 बजीसम्म पढाउने गर्थेँ। मैले भने अब म ट्युसन पढाउँदिनँ भनेर भने। त्यहाँदेखि मैले के गरेँ भने बिहान मैले चाहिँ 8 बजीदेखि मैले 9:15देखिसम्म चाहिँ फेरि मैले भने अब कोर्स कम्प्लिट भएको छैन, त्यसले गर्दा तिमीहरू सबै आउनुपर्छ भनेर एज अ होल नै मैले त्यो नानीको लागि चाहिँ मैले होल स्कुल नै लगाएर चाहिँ गर्दाखेरि चाहिँ त्यो नानी पनि पास भयो र अहिले she is studying at Saint Mary यहाँ कन्भेन्ट मार्तममा। यो चाहिँ अब एकदम खुसीको कुरा छ।
भनेपछि तपाईँको उसबाट 8जनाले चाहिँ 11 वर्षको इतिहासमा 8जना छ।
मेरोमा 8जना हो, 8जना हजुर, अहिलेसम्म मेरो 8जना छ। हजुर 8जना छ, जस्तो सिगाले हिल इन्टरनेसनलमा छ, मेरो डिपिएच हरियाणामा छ। र मोस्टली म यो डकुमेन्ट्सहरू बनाउनुदेखि लिएर नानीहरूलाई विन्टर भ्याकेसनमा टोटली म कोचिङ गर्ने गर्छु है। लकिली अहिले लुममा चाहिँ कसरी मेरो 4जना भयो भने चाहिँ त्यहाँ चाहिँ रेसिडेन्सियल हस्टेल छ, त्यो हस्टेलमा हुँदाखेरि म पनि त्यहीँ बस्ने गर्छु र नानीहरूलाई बिहान बेलुका हामीहरू गाइड गर्छौँ। र त्यो हस्टेलको कारणले गर्दाखेरि चाहिँ र फेरि अब यो यसमा चाहिँ ठुलो कुरा चाहिँ के रहेछ भने स्टुडेन्टको साथसाथमा we need to motivate our parents also, उहाँहरूलाई पनि एवेर गर्नुपर्ने। किन नानी फेरि घरमा चाहिँ बाबुआमाले है सक्दैन पढाउनु पनि हुँदैन के के भने नानीले त्यो कुरा सुनेको हुँदो रहेछ, अन्त उनीहरूले पढ्नु इच्छा गर्दैन। तर प्यारेन्ट्सले पनि जब ल सरले पढाउनु राम्रो पढ्छ, तपाईँहरू बाहिर जानुपर्छ भन्ने भयो भने चाहिँ त्यो नानीहरू पनि मोटिभेट हुँदो रहेछ। र मैले चाहिँ त्यो चिज नानीको साथसाथमा प्यारेन्ट्सलाई पनि मोटिभेट गर्ने गर्छु, जसको फलस्वरूप चाहिँ अहिले मेरो अन्डरमा चाहिँ अब 8जना चाहिँ भयो। र धुप्पीमा पनि गएर धुप्पीमा चाहिँ रेकर्ड थियो, एउटा पनि नानी गएको थिएन, तर 15मा मैले धुप्पीमा पनि कोचिङ गरेँ। र त्यहाँको नानी चाहिँ नवोदय विद्यालयमा विवेक लोहार चाहिँ फर्स्ट स्टुडेन्ट हो जसले चाहिँ नवोदयमा स्टार्ट मतलब पायो।
कुन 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 नहुँदैछ रोहतकको?
माथि उसमा रावणको सरी माथि उसमा छ नि होइन गाङ्गेपमा।
ए भनेपछि।
अब्जर्भेसनमा त अब एउटा त के हो भने म मेरै आफ्नो स्कुलको परिधिभित्रको कुरा गर्छु होइन। यो सिएम स्कलरसिपको जुन चाहिँ स्किम चलाउँदाखेरि चाहिँ यो चलेकोले गर्दाखेरि चाहिँ मेन एम एन्ड अब्जेक्टिभ त जुन चाहिँ ग्याप थियो, त्यो धनी र गरिबको वर्गको ग्याप थियो, त्यो फुलफिल गर्नुलाई थियो होइन। र यो जहाँसम्म हुँदैछ हाम्रो नानीहरू राम्रो स्कुलमा एजुकेसन लिएर आउँदैछ र त्यो ग्याप हुँदै मतलब अब फुलफिल हुन जाँदैछ र भविष्यमा फुलफिल हुनेछ भने चाहिँ अहिले पनि प्राइभेट स्कुलमा अब मेरो स्कुलमा चाहिँ म भन्नु चाहन्छु कि अहिले मेरो स्कुलको त्यो गाउँको कुनै पनि ठुलो अब जिल्ला पञ्चायतदेखि लिएर वार्ड पञ्चायतसम्मको कसैको पनि गभर्मेन्ट टिचरहरूको नानीहरू चाहिँ कोही पनि बाहिर छैन, उहाँहरू सबै मोटिभेट भएर चाहिँ अहिले सबै हाम्रो लुम प्राइमेरी स्कुलमै छ। त्यसले गर्दाखेरि हामी सबै टिचरहरू पञ्चायतहरू सबै मिलेर गयो भने चाहिँ गभर्मेन्ट स्कुलले पनि एउटा रेपुटेसन चाहिँ कायम गर्नु सक्ने रहेछ र हामीले पनि as par to private school चाहिँ हामीले आफ्नो पर्फर्मेन्स चाहिँ दिनु सक्ने रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु।
सर, पपुलेसन रेसियोमा हेर्दाखेरि चाहिँ नि अब लुङको त इनरोलमेन्ट राम्रै छ भनेर हामी पनि सुन्छौँ, तर अब अरू स्टेटको अरू प्राइमेरी स्कुलहरूमा इनरोलमेन्टको धेरै कमी छ भन्ने अब कुराहरू आउँछ है, घरिघरि उठिबस्छ।
हजुर।
यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ सर?
यसको लागि त फर्स्ट त मैले मेरो नर्थको अनुभव चाहिँ के छ भने चाहिँ त्यहाँ धेरैजनाको नानीहरू चाहिँ बाहिर पढाइरहेको छ, बाहिर पढाइरहेको छ, कसैको आफ्नो घरमा छ, कसैले अफसर्सको घरतिर राखेको छ, पढाउँछु भनेर उहाँहरूले लानु भएको छ होइन।
हजुर।
र अब अन्त यहाँ कति मिस्किपुकोमा पनि राखेको छ होइन। तर म अब यसमा चाहिँ हामीले जुन गाउँको एचओआईहरू हुनुहुन्छ, हामीहरू टिचर हुनुहुन्छ, हामीहरू त्यो जग्गामा पुगेपछि हामी भएको अनुभूति उहाँलाई दिनुपर्नेछ र हामीले हाम्रो अनुभूति उहाँहरूमाथि दिनु सक्यौँ र हामीले उहाँहरूलाई मोटिभेट गर्नु सक्यौँ भने हामीले त्यो नानीहरू सबलाई school back to village retain गर्नु सक्छ नि त। त्यो विशेष चाहिँ के भयो भने चाहिँ बाहिर नानी भएकोले गर्दाखेरि पनि चाहिँ इनरोलमेन्ट चाहिँ कम्ती भएको, बाहिर भएकोले। एक्चुली गाउँमा नानी छ तर बाहिर हामी पढाउनु सकेन भनेर कसैले के कसैले फकाएर लाँदाखेरि चाहिँ यो नानी एक्चुली कम्ती भएको, नभएदेखि चाहिँ अब हाम्रो गभर्मेन्ट स्कुल बन्दै हुने स्थितिमा चाहिँ कम्ती नै छ।
हजुर सर, अन्तमा तपाईँ टिचर या स्टुडेन्टहरूलाई
अन्तमा अब सम्पूर्ण मेरो अब टिचर फ्याकल्टिजलाई यही भन्न चाहन्छु, यो शिक्षकको पेसा भनेको चाहिँ यो सबभन्दा श्रेष्ठ पेसा हो, जसबाट चाहिँ हामीले हाम्रो परिवारको जीविका चल्छ भने हाम्रो परिवारको सुन्दर भविष्य निर्माण गर्ने हामीलाई तलब पनि प्रदान गरेको छ सरकारले भने हामी यताबाट धार्मिक स्तरबाट हेर्नु हो भने चाहिँ हाम्रो यो कर्मले गर्दाखेरि चाहिँ भोलिको दिनमा धेरै परिवारमा चाहिँ सुख समृद्धि आउनेछ भने चाहिँ यो सेवा चाहिँ सर्वश्रेष्ठ उत्तम सेवा हो। र यो धर्मको यहाँ पैसा पनि कमाइँदैछ, आफ्नो जीविका पनि चल्दैछ र यसमा धर्म पनि हुँदैछ र यो एकदमै उत्तम पेसा हामीले गर्नु पाएको छौँ। र जति पनि हामीहरू शिक्षकवर्ग छौँ, हामीहरूले यो पेसालाई एकदमै यसलाई चाहिँ मतलब फुल डिभोसन दिएर आफ्नो जसरी हामी मन्दिरमा गएर भगवान्लाई हामी पूजा गर्छौँ, हामीले यो आफ्नो टिचर हाम्रो प्रोफेसनलाई पूजा गर्नुपर्छ। र टिचर अब यो टिचिङ प्रोफेसन भने चाहिँ यस्तो हो कि आज गरेर भोलि सक्ने होइन, यो चाहिँ एउटा मिसन हो। यो चाहिँ हामीले गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्नु पर्यो। आज पढाएर सक्ने होइन, भोलि फेरि अर्कै, भोलि पर्सि फेरि अर्कै। अब नयाँ नयाँ हाम्रो परिस्थितिहरू आउँदैछ, यो परिस्थितिहरूलाई हामीहरूले यो प्रब्लमहरूलाई कसरी सर्ट आउट गर्ने, यो टिचरहरूले यो भिजन पनि हुनुपर्छ। र यो हाम्रो एउटा टिचिङ चाहिँ एउटा मिसन हो। यो चाहिँ अब यो जबसम्म संसार चल्नेछ यो चाहिँ चलिबस्नेछ र हामीहरूले राम्रो राम्रो भन्दा टिचर पनि हामीले निकाली नै बस्नुपर्छ। Thank you.
Thank you भनेर बताइदिनुहोस् न।
Basically, first of all, I'd like to thank all the press and media person for inviting us for this press conference. Presently, म TNSS मा as a physics PGT काम गर्दैछु र I have been working there from 2014 onwards. It's around 7 years in TNSS. Earlier, I was in Yangyang Senior Secondary School, which is my first place of posting in 2013. र तपाईँले जुन चाहिँ भन्नुभयो यो नेसनल अवार्ड्स टु टिचर जुन चाहिँ हिजो रिजल्ट एनाउन्स भयो, यसमा what I would like to add is it is a very great moment for all the teachers of Sikkim, all the population of our state, every stakeholder, our department, as well as all concerned in the field of education. र बेसिकल्ली किन चाहिँ म यति यो भन्न चाहन्छु भन्दा, जस्तै हामीले if we look at other states like Gujarat, UP, त्यहाँबाट 6जना चाहिँ नेसनल लेभलमा पार्टिसिपेसन गर्नु जानुहुन्छ युपीबाट, गुजरातबाट, र त्यसबाट उहाँहरूले गुजरात युपीबाट एकजना टिचरले मात्रै पाउनु भएको छ। वेरेज हाम्रो एउटा टाइनी स्टेट, स्मल स्टेट छ, जहाँनिर हामी टिचरको पपुलेसन पनि कम्ती छौँ, स्टुडेन्ट पनि अरू स्टेटको रेसियोमा हेऱ्यो भने हामी धेरै कम्ती छौँ। र हाम्रो नोमिनेसन हाम्रो जुन चाहिँ हाम्रो स्टेटबाट 3जनाले नेसनल लेभलमा पार्टिसिपेट गर्नु पाउँछ र यो 3जनामा हाम्रो 2जनाले हामीले अवार्ड पाएका छौँ। र यो जुन चाहिँ सक्सेस रेसियो हेर्नु पऱ्यो भने एराउन्ड 66 to 67% छ हाम्रो स्टेटको। वेरेज कतिवटा स्टेटमा 6जनामा एकजनाले पाउँदैछ। दिल्ली जस्तो स्कुल स्टेट युनियन टेरिटोरीबाट एकजनाले मात्रै पाएको छ। र getting 2 awards at national level from this tiny state is great achievement for all of us as well as the department.
तपाईँले 13देखि अब याङयाङमा गरेको भन्नु है,
हजुर,
अब हामीले सुन्दाखेरि तपाईँ निया बरम अब एउटा रिमोट भिलेजै भनौँ न है, त्यस्तोबाट हुन्छ।
हजुर।
र तपाईँको एजुकेसनको चाहिँ तपाईँको के थियो, तपाईँको ब्याकग्राउन्ड र तपाईँ फिजिक्स भन्नुभयो, तपाईँले कहाँबाट पहिला एजुकेसन लिनुभयो र तपाईँको एपोइन्टमेन्ट चाहिँ एसपिएससीबाट भएको थियो कि या तपाईँको डिपार्टमेन्टले गरेको थियो, यसमा चाहिँ अलिक भनिदिनुहोस् न।
हजुर, यसमा बेसिकल्ली मेरो अप टु क्लास 8को एजुकेसन मेरै गाउँको गभर्मेन्ट जुनियर हाई स्कुल नियाब्रमबाट भएको हो र अहिले जुन चाहिँ सेकेन्ड्री स्कुल भएको छ। र after class 8 I joined Lingi secondary school, अहिले जुन चाहिँ सिनियर सेकेन्ड्री भएको छ। र क्लास 10 लिङ्गीबाट पास आउट गरेर नाम्चीबाट 11, 12 नाम्ची सिनियर सेकेन्ड्रीबाट दिएको मैले। Then I did physics honours, then फिजिक्समै masters गरेँ। त्यहाँदेखि actually I had a passion for teaching। अन्त त्यही कारण अब रिमोटै गाउँ भए पनि अब अहिले त पहिला भनिन्थ्यो, अहिले त एभ्रिवेयर वर्ल्डै एउटा सानो भइसकेको छ र अब बेसिकल्ली रिमोट भन्नु मिल्दैन पनि होला, किनभने टेक्निकल्ली टेक्नोलोजी, इन्टरनेट कनेक्टिभिटी हाम्रो स्टेटमा पहिलाभन्दा धेरै इम्प्रुभ भएर गएको छ र कोभिडले गर्दा पनि यो अहिले अझै इम्प्रुभ हुन्छ। आउने दिनहरूमा it will help everyone to be in one platform through digital media and all this thing. Thank you.
Higher education चाहिँ कहाँ कहाँबाट गर्नुभयो अलिकति भन्नु।
मैले नर्थ बेङ्गाल युनिभर्सिटीबाट एनयुबाट फिजिक्स अनर्स गरेको। आफ्टर that MSc Sikkim Manipal इन्स्टिच्युटबाट गरेको र रिक्रुटमेन्ट सोध्नु हुँदै थियो, हामी एसपिएससीको थ्रु एसपिएससीबाट हामी रिक्रुटमेन्ट भएको 2013मा।
What is mean टिचरले कुनै पनि है, तपाईँले पनि पाउनुभयो है, कुनै पनि एउटा टिचरको लागि अवार्ड पाउनु चाहिँ के हो?
बेसिकली टिचिङ जबमा हेर्नु हो भने this is the highest award that a teacher can get in our country. So I feel myself to be very privileged for this and all teachers can actually work on this. कसैले यही पाउँछु त्यसले पाउँछु भन्ने छैन, कम्पिटिसन छ नेसनल लेभलमा र कम्पिटिसनमा आउनु सक्नु पऱ्यो र जित्नु सक्नु पऱ्यो। र म चाहिँ यो सबैलाई भन्न चाहन्छु, it's a great platform for the teachers.
अब तपाईँ साइन्स ब्याकग्राउन्डको हुँदो रहेछ है, अब कमी छ या साइन्स ब्याकग्राउन्डको टिचरहरूको धेरै कमी छ भन्ने कुराहरू आउँछ, विशेष गरी अब फिजिक्स र म्याथमा त धेरै कमी छ भन्ने कुराहरू आउँछ है। र अब तपाईँ चाहिँ अब नेसनल एवार्डी भइसक्नु भएको छ, अब एवार्ड पाउँदै हुनुहुन्छ भने तपाईँलाई के लाग्छ सिक्किमको एजुकेसनलाई रिफर्म गर्नको लागि, साइन्सलाई अझै बढावा गर्नको लागि के हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
बेसिकल्ली टिचर्स हामी कमी छ भन्छौँ भन्नु त, जस्तै आजभन्दा हामी फ्ल्यासब्याक गरेर ब्याक गयौँ भने सिक्किममा साइन्स स्ट्रिम्स लिमिटेड स्कुल्समा मात्रै थियो, सर्टेन स्कुल्समा सिनियर सेकेन्ड्रीमा मात्रै थियो। तर आज most of the senior secondary स्कुल्समा science stream भएको छ। त्यसैले गर्दा अलिअलि टिचरको सर्टेजहरू हुनसक्छ, I accept that. तर भए पनि आउने हाम्रो नानीहरूले अहिले जुन चाहिँ साइन्समा हाम्रो एडमिसन हेर्दैछौँ, सबै कुरा हेर्दैछौँ, पहिलाको रेसियोमा अहिले धेरै इम्प्रुभमेन्ट भएको छ र ग्रेजुएसन गर्नेहरू पनि छ। र अब आउने दिनहरूमा most probably this will sort out. र यसैलाई राखेर चाहिँ I would like to add here कि 2020मा अचानक 25 मार्चमा हाम्रो एचपिएम अनरेबल पिएमले नेसन वाइड लकडाउन घोषित गर्नुभयो, बोर्ड इक्जाम्सहरू पनि क्यान्सल भयो, सबै भयो। अब क्लास 10को एक्जाम भइसकेको थियो र रिजल्ट डिक्लेयर भयो र यता क्लास 12को जो बोर्ड दिने नानीहरूले एक महिना डेढ महिना मात्रै फिजिकल क्लास गरेको थियो। र किपिङ यसलाई मैले दिमागमा राखेर के सोचेँ भने कि अनलाइन क्लास त के मेरो स्कुलको नानीले मात्रै पढाउने होइन नि त, वान गोमा जानु सक्छ नि त, एउटै चिज हो, मैले त्यति नै लेबर गर्नुपर्छ भनेर लास्ट इयर 8 अप्रिलमै मैले यसरी नै भोइस अफ सिक्किम र समिट टाइम्समा सानो म्यासेज दिएको थिएँ कि जो जो नानीहरू फिजिक्स पढ्नु चाहन्छ they can join with me भनेर एराउन्ड 500 to 600 नानीहरूको लास्ट एकाडेमिक सेसनमा चाहिँ अनलाइन क्लासै गराएँ मैले। र अब आउने दिनहरूमा टिचरको सर्टेज त मोस्ट प्रोभाब्ली फुलफिल हुँदै जान्छ होला र हामी अब यसमा I don't want to बेसी भन्नु पनि चाहदिनँ, किनभने धेरै स्कुलमा अहिले हुनुहुन्छ टिचर्सहरू जहाँसम्म मलाई थाहा छ।
तर जुन प्रकारले साइन्स।
एउटा तपाईँले राम्रो इस्यु पोइन्ट राइज गरिदिनु भयो। जस्तै बेसिकल्ली भन्दाखेरि हाम्रो स्टेटमा एराउन्ड 1000 नानीहरू सायद पिसिएम पिसिबीबाट पास हुन्छन् होला र अहिले सबैको होड के छ, मेडिकल जाने बेसिकल्ली एक नम्बरमा। त्यसको लागि हाम्रो क्रिम नानीहरू जति उठेर गइहाल्दैछ, जो मेडिकलमा जानु इन्ट्रेन्स पास गर्नु पऱ्यो, निट पास गर्नु पऱ्यो, 1 इयर ग्याप गर्ने, 2 इयर ग्याप गर्ने, त्यसरी त्यहाँ जाँदैछ अलिकति। र अर्को बिटेकमा पनि जाँदैछ। र त्यो क्रिम नानीहरूलाई चाहिँ हामीले अहिले चाहिँ मेडिकल इन्जिनियरिङ सँगसँगै टिचिङ पनि इक्विभेलेन्ट जब हो, टिचिङमा पनि त्यति नै इज्जत छ, किनभने टिचर्स हो एक्चुअली नेसन बिल्डर भनेको चाहिँ। र हामी सबैले एकजुट भएर हाम्रो नानीहरू जो जो आउँदैछ मेडिकल र इन्जिनियरिङ सँगसँगै as well as teaching job is equally same. Ultimately हेर्नु पऱ्यो भने कुनै पनि डक्टर हेर्नुहोस्, कुनै पनि इन्जिनियर हेर्नुहोस्, जोही पनि हेर्नुहोस्, ब्याकमा टिचरै त हुन्छ।
र उनीहरूलाई बनाउने त टिचरै हुन्छ। र त्यो ग्रुपको नानीहरू पनि जब ग्रेजुएसन गरेर, मास्टर्स गरेर टिचिङ फ्रेटर्निटीमा आयो भने चाहिँ it will be very good for the state.